नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु र आज सदाझै भूराजनीति विषयमा केन्द्रित भएर संवाद गर्दैछु र भूराजनीतिको पटाक्षेप नेपालको आन्तरिक राजनीतिमा नपर्ने त कुरै छैन, तर भूराजनीति र शक्ति राष्ट्रहरूको बिचमा देखिएको विभिन्न किसिमको टकरावले बडो चिन्ताको विषय उजागर गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका पछिल्ला अभिव्यक्ति, डोनाल्ड ट्रम्पका हरकत र त्यसमाथि डोनाल्ड ट्रम्पका सहयोगी भनिएका एलन मस्कले अमेरिका पार्टी खोलिसकेपछि त्यही भित्रको जुहारीले एउटा भाष्य निर्माण गरेको छ। रसियाले अहिलेसम्मकै सर्वाधिक खतरनाक हमला गरिराखेको छ युक्रेनमा, सबभन्दा भीषण हमला गरिराखेको छ पछिल्ला दिनमा। यही बेला अमेरिकाले युक्रेनमा पठाउने थप हतियार रोक्छु भनेको गत हप्ता ट्रम्पको भनाइ सार्वजनिक भयो र यही हप्ताभित्रमा फेरि उनले बोली फेरि कि युक्रेनलाई चाहिने हात हतियार पठाउँछु। यो के हो ट्रम्पले बोल्न खोजेको, गर्न खोजेको? उनी एकछिन पनि आफ्नो भनाइमा अडिन सक्दैनन्। यो ट्रम्पको पछिल्ला किसिमका गतिविधि र हरकतले विश्व राजनीतिमा पार्ने नकारात्मक र सकारात्मक प्रभाव के के हुन सक्छन्, आज यिनै विषयमा केन्द्रित भएर र विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर तपाईँहरूकै चिरपरिचित अनुहार भू राजनीतिका जानकार जेसनदेव वैद्यसँग म संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। सदाझै आज पनि म नियमित कार्यक्रममा यहाँसँग उपस्थित भएको छु। आम दर्शकलाई मैले भनिसकेँ, तपाईँको यो कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएको हुन्छ, सायद भरे साँझ अथवा भोलि बिहानसम्म हेर्न पाउँछौ भन्ने उहाँहरूलाई हुन्छ। अब आज म मूलत विश्व राजनीतिबाटै कुरा चर्चा सुरुवात गर्न चाहन्छु। अमेरिकाको राष्ट्रपतिलाई यहाँले कसरी बुझ्नुहुन्छ, मैले कसरी बुझ्छु, हामीले धेरै पटकको अन्तर्वार्तामा कुरा गरिसकेका छौँ, तर आम जनताका लागि एउटा सुपर पावर हो, आम जनताका लागि एउटा सुपर फेसियल शक्ति हो। त्यस्तो सुपर पावर, त्यस्तो सुपर व्यक्तिले, सुपरम्यान है, अमेरिका सपनाको सहर, डोनाल्ड ट्रम्प सुपरम्यान अमेरिकाको राष्ट्रपतिको हिसाबले, तर उहाँका अभिव्यक्तिहरू नेपालको प्रचण्डका भन्दा पनि छिटो छिटो परिवर्तन हुन्छन्। नेपालमा प्रचण्डले बिहान दिउँसो बेलुका कम्तीमा 3 पटक त उहाँले बोली अडाउनुहुन्छ, तर उहाँले चाहिँ दिनमै कति बोली फेर्न थाल्नुभयो। उहाँले युक्रेनलाई म सहयोग गर्छु भन्नुहुन्छ, फेरि युक्रेनलाई म सबै हतियार बन्द गर्छु भन्नुहुन्छ, फेरि पुटिनमाथि जाइ लाग्नुहुन्छ, फेरि इन्डियामाथि ट्यारिफ लाउनुहुन्छ, फेरि ब्राजिलमा। उहाँका यी के हुने यो पल पलमा परिवर्तन, डोनाल्ड ट्रम्पका अभिव्यक्ति र व्यवहार। मैले यहाँबाट सुरुवात गरेँ। अलि लामो क्वेसन भयो, नबिर्सिनु होला।
अघि हजुरले भन्नुभयो नि, मैले कसरी बुझ्छु ट्रम्पलाई, हजुरले कसरी बुझ्नुहुन्छ, आम दर्शकले कसरी बुझ्छ,
हजुर, आम दर्शकले कसरी बुझ्छ, विश्वका मान्छेले कसरी बुझ्छ,
पुटिनले कसरी बुझ्थ्यो होला? उसले यो इलेक्सन अगाडि भनेको थियो नि, त्यो भन्दाखेरि चाहिँ कस्तो अर्कै खालको एउटा रियाक्सन आएको थियो।
हजुर,
उसले के भन्यो नि, ट्रम्पभन्दा मलाई बाइडेन सजिलो छ काम गर्नलाई भनेर भनेको थियो होइन।
हो,
भनेपछि उसले कसरी बुझ्यो त पुटिनले? बाइडेनको चाहिँ कस्तो थियो भने त्यो एउटै पोलिसीमा गइरहेको हुन्थ्यो होइन। एउटा त्यो कस्तो थियो भने
के गर्छ भन्ने थाहा हुन्थ्यो, लगभग
लगभग थाहा हुन्थ्यो, किनभने यस्तै तलमाथि त भएको थिएन नि, होइन है।
यो त जिगज्याग छ एकदमै।
उसले भनेको थियो ट्रम्प चाहिँ एकदम इन्स्टेबल छ भन्थ्यो, लगभग इन्स्टेबल भएको देखियो हामीले, त्यो इन्स्टेबिलिटी त देखियो नि।
हजुर,
उसको झन् त्यो ट्रुथ सोसियल भन्ने त्यो फेसबुक जस्तो प्लेटफर्म हेऱ्यो भने कहिलेकाहीँ एक मिनटमा दुई तिनवटा त्यो ट्विट जस्तो गरिदिन्छ उसले, ट्याक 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 गरेर ट्याक्क लाएर एकछिनमा त्यो कुरा गरे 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 जस्तोहरू हुन्छ नि।
त्यो आफैले गर्छन् कि उनका सहयोगीहरूले चलाउँछन् कि त्यो पनि
होइन। अब उनका सहयोगीले उसको पर्मिसन नलिकन त्यसरी गर्न मिल्ला? मिल्दैन। पर्मिसन त लिएको उसले टाइप गरेन होला एउटा कुरा। र कहिलेकाहीँ लाग्छ कस्तो फुर्सद पनि छ कि जस्तो पनि लाग्यो है,
बढी फुर्सदिलो जस्तो है।
अब हेर्नुहोस्, यो ट्रम्पको यो रियाक्सन छ नि, यो किन भइरहेछ भनेर बुझ्नलाई अलिकति परिस्थिति पनि बुझ्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हस्,
अब अमेरिकाको परिस्थिति हेर्ने हो भने अब ऊ त एउटा ग्रेट पावर हो नि त, जम्मा तिनवटा त छ ग्रेट पावर होइन अहिले संसारमा। यो दुइटैसँग, तिनटैसँग होइन, कुनै न कुनै रूपमा कि उसको अर्थतन्त्र ठुलो छ कि उसको सैन्य शक्ति ठुलो छ।
इकोनोमिक पावर, मिलिटरी पावर,
यी दुईटाले नै अब सुपर पावर हुने हो,
हो। दुईटामा एउटा कुनै हुनु पर्यो। जस्तै रसियासँग इकोनोमी नभए पनि उसको मिलिटरी त आजको दिनमा सबैभन्दा वार हार्डन भनेर भन्छ नि, पुरा युद्ध लडेको सेना र युद्धै नलडेको सेनामा त फरक हुन्छ नि त।
मिलिट्री पावर।
उसको त ब्याटल हार्डन सेना बनिसकेको छ, त्यो पनि मोडर्न डे वारफेयरमा। त्यो भएकोले ऊ एउटा ग्रेट पावरमा आयो। अब युएसको अवस्था हेर्ने हो भने गएको अङ्कमा पनि हामीले कुरा गरेको थियौँ नि, उनीहरूको यो हात हतियार कम हुन थालिसक्यो, एकदमै कम हुन थालिसक्यो। अहिले उसले ट्रम्पले यो पुटिनसँग फेरि कुरा गरेपछि के भयो भने उसले मागिरहेछ अनकन्डिसनल सिज फायर भनेर मागे, कन्डिसनै केही छैन, सिज फायर झ्याप्पै। तर रसियाले आजसम्म जति लड्यो उसको त कन्डिसनहरू थियो नि त, डिनाजिफिकेसन, डिमिलिटराइजेसन, नेटोमा जान नहुने, कन्डिसनै केही नराखिकन उसले त यो सिज फायर त गर्नेवाला छैन। अनि हजुरलाई मैले भनेको थिएँ यो 24 घन्टामा वार बन्द गर्छु जब भनेको थियो, अरूलाई वार बन्द गरे जस्तो होइन, यो रसियाको वार बन्द गर्नु भने अरूलाई वार बन्द गर्नु जस्तो होइन, किनभने ऊ होइन, किनभने ऊ पनि ग्रेट पावर हो, ऊ पनि ग्रेट पावर हो।
अरूलाई हप्काएको जस्तो होइन।
एउटा ग्रेट पावरले अर्को ग्रेट पावरलाई भन्ने साथ हुन्छ र पाकिस्तान र इन्डियाको जस्तो केस होइन नि त यो। उनीहरू त रिजनल पावरमा छ, रिजनल पावरलाई उसले त्यसो गर्न सक्छ रिजनमा, जस्तै
इरान इजरायलमा गर्यो।
इरान र इजरायलको कुरा भयो, त्यो पनि गर्यो। तर जब रसियाको कुरा आउँछ उसले त्यो गर्न सक्दैन। त्यो नगरिसकेपछि के भयो
बारम्बार यहाँले भनेको कुरा नै यही थियो नि त। हामीले मान्छेहरूले व्याख्या गरे कि अब ट्रम्प आए विश्वमा शान्ति हुन्छ, रुस र युक्रेनको लडाइँ रोक्छन्, मध्यपूर्वको लडाइँ रोक्छन्, अब लडाइँ बन्द हुन्छ, बाइडेनले सुरु गरेका लडाइँ सबै रोकिन्छन्, यही थियो नि त न्यारेटिभ त। तर यहाँले मानिरहनु भएको थिएन।
मैले त्यति बेला पनि भनेको थिएँ कि यो उसको लक्ष्य जे हो त्यो स्थापित नगरिकन उसले यो रोक्दैन भनेर भनेको थिएँ। अहिले ऊ त्यसैमा अड्केर बसिरहेछ। भनेपछि त्यो स्टेबल लिडरसिप भयो नि त, होइन? उसले पहिला जे कुरा गरेको थियो अहिले पनि त्यही कुरा गरिरहेछ। ऊ पहिला इस्तानबुलमा गरेको अग्रिमेन्टमा जे छ अहिलेको उसले के भनिरहेछ भने इस्तानबुल प्लस हुन्छ, किनभने यो सिचुएसन फेरिसक्यो, यो डोनेस्क, लुहान्स्क, जापोरोजिया यिनीहरू त अब उसको कन्ट्रोलमा जान थालिसक्यो, भनेपछि पुरानो उसमा त जान मिलेन।
हजुर
तर बेसिक गाइडलाइन चाहिँ त्यही हो, तर इस्तानबुल प्लसमै भनेर ऊ बसिरहेछ। तर ट्रम्पले के गर्न खोजिरहेछ, उसले अनकन्डिसनल भनिरहेछ। अब उसले मानोस् पनि किन पुटिनले अहिले, उसलाई थाहा छ उनीहरूको यो हात हतियार कम हुन थालिसक्यो भनेर, त्यति इन्टेलिजेन्स त होला।
हजुर,
भनेपछि परिस्थितिले पनि त उसले यो ट्रम्पलाई साथ दिएको छैन नि त।
राष्ट्रियले पनि, उसको आन्तरिकले पनि, बाह्यले पनि, त्यही बुझ्यौँ होइन।
आन्तरिकको जस्तै अब हामीले यो कतातिर जान्छ भनेर हेर्नलाई मैले हजुरलाई पहिलादेखि भन्थेँ नि, ट्रम्पको अब दुईवटा ब्याटल फिल्ड छ, एउटा इन्टरनल ब्याटल फिल्ड, एउटा एक्सटर्नल ब्याटल फिल्ड भने।
हजुर
अब एक्सटर्नल ब्याटल फिल्डमा हेर्ने हो भने उसको जुन चाहिँ मिलिटरी शक्ति थियो, मिलिटरी शक्ति त कमजोर हुँदै गयो नि त। अहिले यो अस्ति इरान र इजरायलको जुन चाहिँ लडाइँ भएको थियो त्यसको ड्यामेज रिपोर्टहरू त अहिले बाहिर आउँदैछ नि त। त्यसमा के देखिएको छ भने इरानले हानेको ठाउँहरू र त्यो लागेको ठाउँहरू इजरायलको एकदम क्रिटिकल इन्फ्रास्ट्रक्चर, स्टेटको लागि एकदम क्रिटिकल इन्फ्रास्ट्रक्चर, ओइल रिफाइनरी, उनीहरूको इन्टेलिजेन्सकोदेखि लिएर उनीहरूको रिसर्च इन्स्टिट्युटदेखि लिएर उनीहरूको रिथियनको त्यो म्यानुफ्याक्चरिङदेखि लिएर एयरबेसहरूदेखि लिएर कमर्सियल एयरपोर्टदेखि लिएर यिनीहरू सबैमा हानेको छ। भनेपछि छेक्न सकेको छैन। भनेपछि त्यो जुन चाहिँ उनीहरूको मिलिटरी सुपिरियरिटी थियो नि त्यो त खस्क्यो। भनेपछि एउटा पावर त खस्किँदै गयो हेर्नुहोस् है। अब यसले गर्दा चाहिँ म अहिले के भन्न थालेको छु भने अब आउने दिनहरूमा यो वारको स्वरूप परिवर्तन हुँदै जान्छ। अब अहिले जुन वार देखिरहेको छौँ यसले फर्मेट अब परिवर्तन गर्न थाल्छ बिस्तारै। किनभने यो जस्तै यो इकोनोमिक पावर जुन बाँकी भयो, इकोनोमिक पावर पनि उसको त अब ऊ आफै पनि डेप्टमा डुबेको छ, होइन?
उसले जुन चाहिँ यो ट्रेजरी बिलहरू छापेर निकालिरहेको हुन्थ्यो, पहिला जसरी किन्थ्यो त्यसरी किनिरहेको छैन। अब त्यसमाथि उसको जुन त्यो एम्बिसियस यो बिग ब्युटिफुल बिल भनेर भनेको छ, त्यो अर्कोतिर छ। र सँगसँगै अर्को यो फाइनेन्सियल उ त ब्रिक्सबाट बिस्तारै राइज भयो। अब अस्ति भएको यो ब्रिक्सको उसमा यो फाइनेन्सियल कुराहरू धेरै रहेका छन्। त्यसमा चाहिँ यो न्यू डेभलपमेन्ट ब्याङ्क भनेर जुन चाहिँ सृजना गरेको छ, त्यसले त्यसलाई अझै मजबुत बनाएको छ उनीहरूको ट्रेडको लागि। उनीहरूले डलर रिप्लेस गर्ने होइन कि उनीहरूले आफ्नै करेन्सीमा ट्रेड गर्ने हो।
भनेको डलरबाट गर्नुपर्ने बाध्यता जुन थियो त्यो उनीहरू त्यो बाध्यता अब स्वीकार्न तयार छैनन् कि उनीहरू आफ्नो कारोबार ब्रिक्सका सदस्यमा चाहिँ उनीहरू आफ्नै डलर आफ्नै करेन्सी भनौँ।
एउटा इक्जाम्पल दिउँ, जस्तै आसियान रिजनमा होइन, उनीहरूले डलरलाई विस्थापित गरेर धेरै भइसक्यो।
हजुर,
उनीहरूले के गर्छ भने अब थाई मान्छे सिङ्गापुर गएर भाटमै यो आफूले सामान किन्न पायो, थाई भाट चलाउन पायो। जस्तै इन्डिया बाध्यता भएन अब भनेपछि त्यो त कस्तै डलरलाई डिस्प्लेस गर्दै गएको छ आसियान रिजन।
जबकि डलर बोक्नुपर्ने बाध्यता थियो भनेको डलरको दादागिरी अब अन्त्य हुन थाल्यो हो।
दादागिरी अन्त्य हुन थाल्यो भन्नाले यो अन्त्य भन्दाखेरि अर्कै सुनिन्छ जस्तो लाग्यो, यसलाई चाहिँ बिस्तारै विस्थापित गर्न थालियो भनौँ न।
जस्तो डलर र डेमोक्रेसी नै पश्चिमा, त्यसमाथि पनि अमेरिकाको त ग्रेट विपन थियो नि त वास्तवमा, थिएन र?
हो हजुर, एक स्टेप अगाडि पुग्नु भएन है, होइन?
ए ठिक छ, त्यसो भए अगाडि तपाईँ
भनेपछि एउटा मिलिटरी भयो, एउटा इकोनोमी थियो, यो दुइटै पावरमा त उसको इन्फ्लुएन्स घट्यो नि त, होइन? हजुरले भन्नुभयो अब बाँकी इन्फ्लुएन्समा के थियो? डलर र डेमोक्रेसी थियो। अब डेमोक्रेसी बाँकी भयो, हेर्नुहोस्, डेमोक्रेसी बाँकी भयो।
मात्र डेमोक्रेसी।
अब यो कस्तो हुन्छ भने अब उसले अरू माध्यमबाट उसको जुन चाहिँ मेन यो प्रतिद्वन्द्वीहरू छ, त्यो प्रतिद्वन्द्वीहरूलाई निस्तेज गर्न, उसको त्यो एडभान्समेन्ट रोक्नलाई अब उसँग एउटा मात्रै हतियार छ जुन चाहिँ अर्को दुईटा शक्तिसँग छैन त्यतिको इफेक्टिभ, होइन त? डेमोक्रेसी त छैन नि, चाइनिज डेमोक्रेसी छ र छैन नि, रसियन डेमोक्रेसी छ र छैन नि, यहाँ त युएस डेमोक्रेसी मात्रै छ हेर्नुहोस्, होइन? त्यो हुनेसाथ अब त्यो युएस डेमोक्रेसी चाहिँ योलाई चाहिँ हामीले के भनिरहेको छौँ, एउटा सफ्ट पावरको संज्ञा दिइरहेछौँ।
हजुर,
यो सफ्ट पावर एक्टिभ हुनेसाथ यो युद्धको अब फर्मेट फरक हुँदै जान्छ। अब हजुरले हेर्नुभयो भने त्यो फर्मेटको केही लक्षणहरू पनि आएका छन् हाम्रै यही रिजनमा। हजुरले हेर्नुभयो भने अब यहाँ हजुरलाई सजिलो हुन्छ होला, म्यापमा हेर्नुभयो भने थाइल्यान्ड र क्याम्बोडिया जोडिएको छ, त्यहाँ पनि उनीहरूको एउटा खालको तिक्तता सुरु भएर अस्ति नै मेमा त गोली हानाहान भएर एउटा क्याम्बोडियाको आर्मी पनि मरेको हो। अहिले फेरि त्यो रिभाइभ हुन थालेको छ। अनि थाइल्यान्डमा सत्ता परिवर्तन भयो, त्यहाँ इन्स्टेबल हुन थालिसक्यो,
कम्बोडियाको सरकारसँग टेलिफोनमा संवाद गरेकै कारण प्रधानमन्त्रीले राजीनामा दिनुभयो।
होइन? त्यहाँ एउटा त्यो दुईवटा फ्रन्टको, एउटा चाहिँ आर्मी कन्फ्रन्टेसन पनि भएको छ अस्ति मेमा, त्यसपछि यो भएको छ।
हजुर,
अनि थाइल्यान्डको वेस्टमा के छ? म्यानमार छ। म्यानमार र बङ्गलादेशको हुन लाग्छ हेर्नुहोस् फेरि अर्को। अब गएको 2 हप्ता जस्तो अगाडि त्यहाँ युएस ट्रुप्सहरू पुगेर त्यहाँ एक्सर्साइजहरू गर्न थालिसके बङ्गलादेशमा बसेर। अब यो त पहिलाकै प्लान हो, उनीहरूले यो सितुए पोर्ट म्यानमारको लिनलाई उसले आराकान आर्मी चलाउनेवाला छ भनेपछि बङ्गलादेश र उसको इन्डाइरेक्टली परिसक्यो म्यानमारको,
बङ्गलादेश र म्यानमारको यो भन्नेको चाइना तानिनु हो फेरि,
यसलाई भने चाइना तानिदिनु हो, होइन?
खास लक्ष्य चाहिँ चाइनातिरै भएर उनीहरू त्यहाँ आयो।
होइन, यो सबै यो थाइल्यान्ड, म्यानमार, क्याम्बोडिया हेर्नु सबै यो उसको बोर्डरको देशहरू होइन त, हामी चाइनाको बोर्डरको देशहरू होइनौँ, होइन? यो युद्धको फर्मेट परिवर्तन भइरह्यो भनेर भन्छ नि, होइन? इन्डिया र पाकिस्तान सुरु भयो, पाकिस्तान र उसको त के अरे अफगानिस्तानको परिरहेको थियो। अनि अफगानिस्तानभित्र त फेरि उनीहरूको इन्टर्नली नै तालिबान आइसकेपछि युएस गयो, तर युएसले गएर त्यहाँ के गर्यो, आइसिस कोरासान खोलिदियो।
पछाडि सबै उ छ हेर्नुहोस्। अब त्यसपछि यो जुन चाहिँ अब यो काजाखस्तानहरू छ, त्यसपछि किर्गिस्तानहरू छ, त्यो पनि इन्स्टेबल छ। त्यहाँनिर यो टिआइपी ऊ छ, रेबल्सहरू छ, यिनीहरू गएर यहाँ सिरियामा लड्न पनि गएको। अस्ति काजाखस्तानबाटै ड्रोन उडेर गएर रसियामा आक्रमण भएको हो फेरि। अब यो के देखिन्छ भने उसको यो सफ्ट पावर अब कसरी चल्छ भने चाइनाको वरिपरिको देशहरूमा उसले भनेको मान्छे त राखिराख्नु पर्यो नि त, होइन र? यो भइरहेको त त्यही छ। अब त्यो हुने साथ के हुने भने कुनै न कुनै तरिकाले इन्स्टेबल बनाउँछ यो रिजनलाई उसले,
भनेको यो हाम्रो रिजनलाई,
हाम्रो रिजनलाई। चाइनाको वरिपरि जो जो छन् सबैजना, अहिले फिलिपिन्सको सबैभन्दा ठुलो एउटा मिलिटरी एक्सर्साइज गर्दैछ चाइना केन्द्रित गरेर। अब अस्ति ताइवानसँग पनि गरिसक्यो। भनेपछि हामीले हेर्दा यो कुन कुन रिजनहरू एक्टिभ भएको छ भनेर हामीले निहाल्दै हेऱ्यौँ भने चाइनाको वरिपरिको रिजन सबै एक्टिभ भएर बसिरहेछ। अब वातावरण बनाउनलाई त्यहाँ जेलेन्स्की त चाहियो, होइन?
नयाँ नयाँ जेलेन्स्कीहरू
जेलेन्स्कीहरू त चाहिने भयो। अब यदि जेलेन्स्की त्यहाँ सृजना हुन सकिरहेको छैन भने सृजना हुने वातावरण त बनाउँछ नि उसले, त्यसको लागि सफ्ट पावर चलाउँछ। अब यो सफ्ट पावरको एक्टिभेसनमा चाहिँ धेरै चिज हुनसक्छ।
भनेको यसलाई यसरी बुझ्न सकिन्छ हामीले, जस्तो यहाँले आराकान आर्मी र बङ्गलादेशको चर्चा गर्नुभयो म्यानमारको सिमानामा, फिलिपिन्सको कुरा गर्नुभयो, ताइवानको कुरा गर्नुभयो, भनेको चिनको चारैतिर गिजोल्ने प्रयासमा अमेरिका छ, चारैतिर। त्यो लक्षणहरू त्यही हो।
हेर्नुहोस् है हजुर, म अहिले एउटा किताब पढ्दै थिएँ कि यो चाहिँ अब यो उताबाट मगाउन सकिनँ होइन, यो चाहिँ पिडिएफ डाउनलोड गरेर यो कन्भर्सेसन विथ the क्रो भन्ने छ कि होइन, यो कन्भर्सेसन विथ the क्रो भन्ने चाहिँ यो रबर्ट ट्रम्बुल क्रोली भन्ने जो चाहिँ उनीहरूको इन्टेलिजेन्स एजेन्सीको सुरु बेलाको फाउन्डर मान्छे पनि हो।
कपी। हजुर,
फाउन्डर भनेपछि त अब उसको ग्रिप हुनु पऱ्यो नि होइन। अब उसको ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ ऊ चाहिँ deputy director of clandestine operations हो उनीहरूको इन्टेलिजेन्सको। क्ल्यान्डेस्टाइन अपरेसन्स भन्ने साथ अब धेरैवटा कुरा हामीहरूले यो नदेखिने तरिकाले भइरहेको थियो नि, हामीले शङ्का गर्थ्यौँ होइन। त्यही शङ्का गऱ्यो भनेको आधारमा नै मलाई त के अरे कन्सपिरेसी थ्योरिस्ट पनि बनाइसकेका छन् होइन। तर कस्तो रहेछ भने यो एकचोटि रोमानियाको जोर्जेस्कुले भनेको थियो कि अस्ति जो हार्यो, लाइज रस ट्रुथ वेट्स भनेर भन्थ्यो। झुटो कुराहरू छिटो छिटो त्यो डिफेन्ड गर्न खोज्छन्, तर जे सत्य हो त्यो बरु कुरेर रोकेर बसिरहेको हुन्छ,
फैलिन्छ। सत्यवालाले चाहिँ त्यो पुष्टि गर्न जरुरी छैन,
त्यो समयले त्यसलाई रिभिल गरेर लिएर आउँछ।
आफै पुष्टि गर।
अनि हामीले यो एकचोटि कुरा गरेका थियौँ नि हजुर, यो लगभग मलाई जहाँसम्म लाग्छ बङ्गलादेशको बारेमा पनि कुरा गऱ्यौँ, यो इन्डियाको इलेक्सन अगाडि हामी बसेर कुरा गरे जस्तो लाग्छ।
हो, हजुर,
मैले के भनेको थिएँ भने इन्डिया के हो पहिला बुझौँ भनेर भनेको थिएँ नि। हामीले जसरी इन्डियालाई एउटा एउटा पावर ठानिरहेछौँ, त्यो पावरभित्र पनि यो ग्रेट पावर अर्को खेलेर बसेको छ कोही, किनभने ऊ रिजनल पावर हो। त्यो खेल कसरी भएको छ त हामीले बुझ्नुपर्छ, त्यसपछि बल्ल हामीहरूलाई उनीहरूको पोलिटिक्सको भित्रको चिज थाहा हुन्छ भनेको थिएँ। त्यस सन्दर्भमा मैले के भनेको थिएँ नि हजुरलाई, यो जुन चाहिँ एटोमिक रिसर्चको कुरा गरेको थियौँ नि होइन, त्यति बेला उनीहरू मेरो शङ्का के थियो भने त्यो एटोमिक रिसर्च गरिरहेको थियो त्यो समय एटोमिक यो बम भनेको ठुलो कुरा थियो त्यति बेला।
हो,
जस्तै अब त्यो हतियार भइसकेपछि कसैले छुन सक्दैन भनेपछि धेरैवटा राष्ट्र त्यसको पछाडि दौडेका थिए भन्ने कुरा गरेको थियो।
त्यही सन्दर्भमा यो इन्डियाले पनि त आफूले बनाउन थाले हो भनेपछि त्यहाँभित्र यो ग्रेट पावरले त केही न केही खेलेको हुन्छ।
हो।
त्यही भएर यो रिसर्चर पनि मरेको छ अनि लालबहादुर शास्त्री पनि मरेको छ, सँगसँगै 13 दिनको अन्तरालमा छ र यो उनीहरूको यो दुइटैको मृत्यु चाहिँ शङ्कास्पद छ भनेर भनेको थिएँ, होइन? अब ठ्याक्क यही किताब, यो किताब चाहिँ के हो भने यो रबर्ट क्रोली र यो ग्रेगियो भन्ने अर्को पत्रकार बिचको कुराकानीको यो किताब हो। उनीहरूले विभिन्न श्रृङ्खला गरेर कन्भर्सेसन 1, कन्भर्सेसन 2 गरेर उनीहरूले कुरा गरेका रहेछन्। त्यही कुराहरू यसमा राखिएको छ। अब यसमा हेर्ने हो भने यो कन्भर्सेसन 22 भनेर छ क्या, यसमा 22औँ कन्भर्सेसन हो।
हजुर।
अब यसमा के भनिएको छ भने हेर्नु है, back in 60s, India back in 60s उनीहरूले यो एटोमिक बम बनाउन खोजेको छ भनेर भनेको छ यसमा, होइन? अब कस्तो शब्द उनीहरूको त्यो मानसिकता मैले एकचोटि भन्न खोजेँ क्या। Loud mouthed cow lovers bragging about how clever they were and how they too were going to be a great power in the world भनेर भनेको छ हेर्नुहोस् है, होइन? उनीहरू चाहिँ उसले कसरी हेरेर लाउड माउथेड काउ लभर्स इन्डियनलाई भनेको छ उसले, होइन? अब यसमा भनेअनुसार उसले चाहिँ यो जसले बम बिल्ड गरिरहेको थियो उसलाई दुई तिनचोटि सम्झाएको पनि हो, उसले मानेन। अनि त्यसपछि name was Homi Bhabha, that one was dangerous, believe me, he had an unfortunate accident हेर्नुहोस्, होइन? He was flying to Vienna to stir up more trouble when his 707 had a bomb go off in cargo hold भनेर भन्यो, हेर्नु है। कमर्सियल फ्लाइट भन्दा होइन भनेर भन्छ। अब उसले के गर्यो भने उसलाई मारेको भनेर उसले यहाँ कन्फेस गर्यो, होइन? अब त्यसपछि अर्को चाहिँ के भनेको छ भने who was Shastri भनेर भनेको छ। अब शास्त्रीलाई के भनेको छ भने why not send him a box of poison candy, shoot him in street, blow up his car भनेपछि यहाँ के देख्यो भने उनीहरूको जुन चाहिँ इन्फ्लुएन्स राख्न खोजिरहेको थियो इन्डियाभित्र त खेल्यो नि त, रोक्न खोज्यो भनेपछि त्यसलाई त पर्मानेन्टली रोकिराख्नु पर्ने अवस्था हो नि त यो, होइन? भनेपछि उसले त उसलाई मारिसकेपछि यो त सकेन। त्यसपछि त इन्दिरा गान्धी आइपुग्यो, इन्दिरा गान्धीले फेरि त्यसलाई कन्टिन्यू गर्यो भनेपछि इन्दिरा गान्धीलाई कन्टिन्यू गर्न दिन्थ्यो त उसले? दिँदैन थियो,
उनी पनि त मारिन् नि,
उनी पनि मारिन्। भनेपछि इन्दिरा गान्धीलाई कति प्रेसरमा थियो। हामीले यता हामीहरूलाई के गरेसँग अहिले सरोकार नराखौँ, होइन?
उनीहरूको कुरा गरौँ न अहिले।
जस्तै उनीहरूलाई त त्यसपछि के भयो भने उनीहरू त एक त सोभियत ब्लकसँग नजिक, त्यसमाथि न्युक्लियर बम बनाइरहेको भनेपछि इन्दिरा गान्धीलाई त वेस्टर्न प्रेसर त थियो।
थियो
अनि त्यति बेला हामीहरूको अवस्था के थियो? यहाँ सोभियत युनियनले पनि सहयोग गरिरहेको थियो, चाइनाले पनि सहयोग गरिरहेको थियो महेन्द्र सरकारको पालामा, युएसले आएर पनि सहयोग गरिरहेको थियो। भनेपछि उसको दुईवटा जुन चाहिँ शत्रु थियो, एउटा चिन, रुस त साथी भयो, एउटा त युएस भयो।
चिन, एउटा रुस,
युएसले त भित्र इन्डियाको,
ए उसको इन्डियाको, म त युएसको भनेर।
होइन? भनेपछि के हुने भयो भने हामीहरूको अवस्था उसलाई त्यति बेला थ्रेट भयो, अनि उसले त्यसपछि त्यो थ्रेटलाई न्युट्रलाइज गर्न रियाक्टहरू गरे
त्यति बेलाको परिवर्तन त्यही हो, रियाक्ट नेपालको परिवर्तन
हो। अनि नेपाली काङ्ग्रेस कहाँ जन्मियो त?
उतै जन्म्यो
अनि डेमोक्रेसी हो नि त यो। हजुर, डेमोक्रेसी भने यो डेमोक्रेसी सिस्टममा युएसले जसरी खेल्छ त्यसरी अरूले पनि त खेल्छ नि त। यो त यो खेल्न मिल्ने भाँडो भएपछि हजुरले मात्रै खेल्न पाउँछ र? फुटबल एउटा राखिदिइसकेपछि त्यो बललाई दुइटै टिमकोले हानाहान गर्छ नि त। त्यही हानाहान भयो डेमोक्रेसी भने यो डरलाग्दो ऊ हो
भनेपछि यो फुटबल ग्राउन्ड बनाउँदो रहेछ डेमोक्रेसीले होइन मुलुकलाई, जो जो खेले पनि भयो।
बन्यो। अनि जसले आएर लात हान्ने पनि भयो नि त, किनभने त्यो खेल्ने चिजै हो त्यो। भनेपछि युएसले जसरी खेल्न खोजिरहेको थियो त्यसरी नै इन्डियाले पनि खेलिदिएको हो त्यो। मैले त डेमोक्रेसी डेमोक्रेसी भनेर सबैले गाली गर्छ होइन, म अहिले के भन्न थालेँ नि, सबैको आफ्नो आफ्नो हो, चाइनिज डेमोक्रेसी आफ्नै होला, रसियन डेमोक्रेसी आफ्नै होला। उसले त्यो जुन चाहिँ हामीले माटो सुहाउँदो भनेर भन्छौँ नि, माटो सुहाउँदो व्यवस्था भने चाइनाले चाइनासँगै चाइनाको माटो सुहाउँदा, अनि
इभन उत्तर कोरियाले पनि उसको लागि त डेमोक्रेसी नै गरिरहेछ।
अब त्यो चाहिँ कस्तो भयो भने वेस्टर्न डेमोक्रेसी भएन भने चाहिँ उसलाई चाहिँ डिक्टेटर भन्न चाहिँ मिल्ने रहेछ, किनभने डिक्टेटर त उसले ट्याग लगाउने हो नि त, होस् नहोस्।
वर्ल्ड वाइड बनेको न्यारेटिभ नै यही हो अहिले, होइन?
भनेपछि यो डेमोक्रेसी एक्टिभ हुन्छ हेर्नुहोस् यो वार।
भने उसका सबै हतियार भुत्ते भइसक्यो, अब एउटा डेमोक्रेसी बाँकी।
अब यो डेमोक्रेसीको कुरा गर्ने हो भने हेर्नुहोस् है, यही उसमा किताबमा यो कन्भर्सेसन 30 भन्नेमा छ होइन, यसमा यतिसम्म भनेको छ कि पहिलाको युएन जेनरल सेक्रेटरी एउटा 1961मा प्लेन क्र्यास गरेर मारेको छ, हामीले यसरी मारेको पनि भनेको छ यसमा हेर्नुहोस् है। युएनको जेनरल सेक्रेटरी उसले किनभने interfering with uranium business in Congo, so we had a little aircraft accident भनिदिन्छ हेर्नुहोस् है, लिटल एयरक्राफ्ट एक्सिडेन्ट होइन। अब यसमा अर्को रमाइलो के छ भने जुन चाहिँ मैले हजुरलाई यो प्यालेन्टियर भन्नेको कुरा गरेको थिएँ, त्यो प्यालेन्टियर भनेको कुरा गर्दाखेरि एउटा यो पोइन्ट डेक्स्टर भन्नेको जन पोइन्ट डेक्स्टर भन्नेको नाम पनि ल्याएको थिएँ, उसको बारे पनि कुरा भएको छ। अब यसमा त्यति बेलादेखि उसले भन्दा के छ भने उनीहरूको यो टोटल सर्भेलेन्स सिस्टमको कुरा जुन हामीले अस्ति नै गरेको थियौँ त्यसको बयान उसले यहाँ पनि गरेको छ। अब यति इन्ट्रेस्टिङ चिजहरू भेटिन्छ कि हजुर। अब यसमा हेर्नुभयो भने यो क्लिचफिल्ड भन्ने एउटा मान्छेको पनि नाम लिएको छ, also worked with Dalai Lama of Tibet in a guerrilla war against communist China and headed a CIA task force during a Cuban Missile Crisis भनेर भनेको छ हेर्नुहोस् है। अब यो सँगसँगै हेर्नुभयो भने एउटा यस्तो चिज भने कि त्यसपछि त यो कोभिड के हो भनेर म एकचोटि फेरि सोच्नुपर्ने अवस्था आयो क्या। हामीले बुझेअनुसार एचआइभी एड्स कहाँबाट आएको?
अफ्रिकाबाट।
होइन? अब यसमा भनेअनुसार त्यति बेला क्युबाको मर्सिनेरिजहरू यो आर्मी चाहिँ अङ्गोलामा गएर लड्न जाने होइन, अनि यिनीहरूले के गरे भने एउटा भाइरस बनाएको छ, त्यसलाई लगेर चाहिँ हेटीमा प्लान्ट गर्यो उसले। हेटीमा किन रहेछ भने त्यो मर्सिनेरिजहरू प्रस्टिट्युसनको लागि भनेर हेटी आउने रहेछ होइन। अनि उनीहरूको एक्सन चाहिँ के गर्नु खोजेको रहेछ भने त्यहाँ गएर छरिदिइसकेपछि तिनीहरूलाई गएर त यो कन्ट्याक्ट हुन्छ यो प्रस्टिट्युटहरूसँग, त उसको त्यहाँको अङ्गोलामा गएर लड्ने क्युबनहरूसँग त कन्ट्याक्ट हुन्छ। अनि त्यो भइसकेपछि यिनीहरूलाई सानो रुगाखोकी लगाएर त्यो रुगाखोकी लगाएपछि ऊ त्यहाँ 2-3 हप्ता थला पर्ने हुन्छ भनेर उनीहरूले यो बनाएको, त्यो म्युटेट भएर पछि एचआइभी एड्स बनायो हो भनेर उसले यो किताबमा भनेको छ
ओहो, हैट,
होइन। अब जस्तै यो त उसले यो 60sतिरको कुरा गरिरहेछ। अब यो नयाँ जुन आयो कोरोना, त्यसले इफेक्ट कसलाई पारेको छ भने संसारको सबै इकोनोमीलाई त पार्यो पार्यो, तर सबैभन्दा बढी लकडाउन गरेको चाइनाले हो।
कोरोना
चाइनालाई त इकोनोमी स्लो डाउन त कति भयो भयो नि त, यसले त सहर सहरै झ्याप झ्याप बन्द गरे हो नि त उसले। उसले जस्तो स्ट्रिक्टली कसैले रियाक्ट गरेन नि, अरू खोलिसक्दाखेरि पनि ऊ लकडाउनमै बसिरहेको थियो नि। यो वारफेयर हामीले जसरी सोचिरहेको हुन्छौँ नि, यो बायोलोजिकल, यो वारफेयरमा बायोलोजिकल वारफेयरदेखि लिएर धेरै चिज हुने रहेछ।
भने अघि यहाँले भन्नुभएको थियो नि युद्धको स्वरूप अब बदल्यो भनेको हिजोको जस्तो अप्ठ्यारो, हिजोको जस्तो काली लाग्दो डरलाग्दोबाट अब जस्तै टेटको वार होला अथवा सफ्टवेयरको वार होला, सफ्ट पावरको होइन, या हतियारकै झन् डरलाग्दो वार होला अथवा जैविक अथवा
होइन, होइन, को को होइन, को को बिच वार हुने भन्ने कुरा हो क्या। अब यो डरलाग्दो परिवर्तन भने, स्वरूप परिवर्तन भने को को बिच वार हुने, हामी हामी बिच पनि वार हुन सक्छ।
हामी हामी भनेको नेपाली नेपाली
जस्तै म्यानमारमा पनि उनीहरू आफै आफै लडेको होइन हो नि,
हामी पनि लड्यौँ त 10 वर्ष त।
हामी पनि लड्यौँ। अब कि हामी र छिमेकी लडाइँ हुन सक्ने अवस्था होला, किनभने उसले गरिरहेको त अहिले बङ्गलादेश र ऊ के अरे म्यानमार जुतिरहेको छ, यता थाइल्यान्ड र म्यानमारको पनि त्यस्तै छ सम्बन्ध, त्यसपछि थाइल्यान्ड र क्याम्बोडिया पनि त्यस्तै छ, पाकिस्तान र ऊ पनि इन्डिया त्यस्तै छ, बङ्गलादेश र इन्डियाको त्यस्तै छ, अनि पाकिस्तान र अफगानिस्तानको एउटै छ।
इन्डिया त्यस्तै छ, बङ्गलादेश र इन्डियाकै अब राम्रो छैन।
भनेपछि यो
ल यिनीहरू त लड्लान्, हामी चाहिँ के ले लडौँला त? खुकुरी, भाला, चक्कु, लाठी अथवा भरुवा बन्दुक। हेर्नुहोस् त अस्तिको युद्ध।
होइन, वार भइसकेपछि त सप्लाई गर्छ नि त, कसको वार हो भन्ने कुरा भयो यो होइन।
ए तर हाम्रो चाहिँ छ जस्तो देखिँदैन नि। जस्तो चाइना घेरेको कुरा गर्नुभयो, हाम्रो एउटा एमसिसी सफ्ट पावर बाहेक यहाँ बेस क्याम्प पनि छैन, यहाँ उसको सेना पनि राख्न सकेका छैन।
होइन, यो
हामी कहाँ चाहिँ के
हामीसँग त्यति इन्टेलिजेन्स छ र यहाँ छ कि छैन भन्नलाई
होइन, नाङ्गो आँखाले देखेन र भने, नाङ्गो आँखाले देखेन कि
होइन हो। जस्तै यहाँबाट ड्रोन उडेको होइन त इन्डियातिर
अस्ति संसद भवनमै ड्रोन झऱ्यो त यहाँ, अनि त्यहाँ रुवाबासी भइरहेछ सांसदहरू, कहाँबाट झऱ्यो?
होइन।
हाम्रै संसद भवनमा एउटा ड्रोन झऱ्यो, अहिलेसम्म त्यो कसैले केही भनिरहेको छैन। संसदमा एक दुईजनाले कुरा उठाए, कहाँबाट झऱ्यो?
त्यही त, अब हामी बिचमा युद्ध गराउनलाई त रेडी नै पारेछन् नि त।
अब एकजनाले भन्नुभयो कि मधेस नेपालमा अब नरहन सक्छ, यो के हो?
अनि के भन्दैछु त हजुर, अब हामी हामी बिच पनि युद्ध हुने हो।
बिहारमा गएर भन्नुभएको छ
जस्तै हामी कोहीसँग लड्न सक्दैन भने हामी हामी बिच त त्यसपछि त अप्सन कम भयो नि त। हामी र हाम्रो छिमेकी लड्नुभन्दा लड्न सक्दैन भने हामी हामी बिच द्वन्द्व गराइदिएपछि त सिद्धियो नि त। किन यो सबै ठाउँमा हुने, चाइनाको वरिपरि सबै ठाउँमा भइरहेछ। मैले एउटा हजुरलाई पहिला पनि भन्थेँ नि, अहिले लगभग हामीहरूको 55-60वटा जस्तो एक्टिभ वारफेयर छ भनेर भन्थेँ नि होइन।
वर्ल्ड वाइड रूपमा
त्यो के को आधारमा भन्यो भने यो उप्सला युनिभर्सिटी भन्ने छ, यो चाहिँ स्विडेनको हो, 1477तिरको देखिको हिस्ट्री हो उनीहरूको। उनीहरूले यो 1970sदेखि के गरेको छ भने यसलाई चाहिँ डेटाबेस बनाएर राखिरहेछ कि कसरी गरिरहेछ भनेर, कहाँ कहाँ लडाइँ भइरहेछ भनेर। अब उसले चाहिँ यो कन्फ्लिक्टलाई चाहिँ तिनवटा यो सेक्सनमा राखेर हेर्छ। एउटा चाहिँ दुईवटा स्टेट बिचको लडाइँ, जस्तै स्टेट र रेबल लडे पनि भयो, देश र देश लडे पनि भयो। अर्को चाहिँ नन स्टेट कन्फ्लिक्ट भनेर भन्छ उसले चाहिँ, जस्तो नि स्टेट चाहिँ इन्भल्भ छैन तर दुईवटा जुन चाहिँ रेबलहरू छ उनीहरू जुतेर बस्ने, कि एउटा स्टेटले आफ्नो यो सिभिलियनसँग लडेर बस्ने अर्को भयो, स्टेटको थ्रुबाट मात्रै, उताबाट चाहिँ रियाक्सन छैन।
रेबल
अब अहिलेको मेजर वार उनीहरूले भनेअनुसार एउटा रसिया युक्रेन, इजरायल हमास, सुडानको सिभिल वार, त्यसपछि म्यानमार, इथोपिया अनि साहेल रिजनमा भयो अफ्रिकामा, यमन, सोमालिया, यो चाहिँ यो एकदमै एक्टिभ वार भयो होइन। त्यसपछि यो लो इन्टेन्सिटी कन्फ्लिक्ट भन्दा Syria, Afghanistan, Democratic Republic of Congo अनि Central Africa, Colombia, Mexico, Pakistan. जस्तै अब यो डेमोक्रेटिक होइन यो के सेन्ट्रल अफ्रिकामा चाहिँ रेबल छ तर यता गभर्मेन्ट चाहिँ वाग्नरको साथ लिएर लडिरहेछ
भने विश्वभर 50 कति 57,
होइन। 55वटा जस्तो छ अहिले उनीहरूको रेकर्ड अनुसार, 55 भने यो रेकर्ड चाहिँ उनीहरूले गरे अनुसार सेकेन्ड वर्ल्ड वार पछिको नै सबैभन्दा हाइएस्ट नम्बर हो।
हजुर
55वटा लडाइँ भइरहेछ अहिले,
55वटा लडाइँ जारी।
जारी छ। लो इन्टेन्सिटी अलि तलमाथि होला तर लडाइँ चाहिँ जारी छ भनेपछि यो संसार कुन चाहिँ अवस्थामा छ त?
यो त अझ बढ्दो छ होइन?
यो त अब यो बढ्दै जान्छ। जस्तै अब जस्तै क्याम्बोडियाको भयो भने होइन
स्वरूप पनि परिवर्तन हुने अनि युद्ध पनि बढ्दै जाने हो भने त विश्व त तहस नहस हुने अवस्था पो देखियो त।
हो, मैले भन्थेँ नि, यदि अब युएसले कसरी रियाक्ट गर्छ, यदि युएसले ल यो अति भयो अब चाहिँ मिलेर जानुपर्छ भनेर उसले यो जुन चाहिँ ब्रिक्सले भनिरहेछ युएनमा रिफर्म लिएर आउने, युएन सेक्युरिटी काउन्सिलमा रिफर्म लिएर आउने, यो आइएमएफमा रिफर्म लिएर आउने।
गत वर्ष हामीले कुरा गरेका थियौँ नि, यो अझै बाँकी थियो, ब्रिक्सका धेरै कुरा गर्न बाँकी थियो, हामी अर्को विषयले गइहाल्यौँ। यहाँले कतिसम्म पुर्याउनु भएको थियो, अब आम दर्शकलाई पनि यो कुरा अब थाहा भइसक्यो होइन। ब्रिक्स अल्टरनेटिभ होइन कि उसलाई चाहिँ करेक्सन गर्न खोजे हो भन्ने कुराबाट हामी अगाडि बढ्यौँ। युएनलाई खोजिर यदि भएन भने, त्यो रिफर्म भएन भने
युएनलाई रिफर्म गर्न खोजिरहेछ ब्रिक्सले। हो, रिफर्म भएन भने हेर्नुहोस् है, अब ब्राजिलको प्रेसिडेन्ट लुलाले होइन अहिले के भनेको छन् भने उसलाई ट्यारिफ लगायो 50% जस्तो लाग्छ मलाई ब्राजिललाई।
हो, उसले पनि लाउँछु भनिरहेछ।
अब जबसम्म अब हेर्नु है, ट्यारिफ लगाउने भने पनि कस्तो भयो भने यो
कस्तो हल्का भयो क्या यो शब्द,
ब्राजिल र उसको ट्रेड डेफिसिट हेर्ने हो भने युएस ट्रेड सरप्लसमा छ 33 बिलियन डलरको, युएसले बढी एक्सपोर्ट गरिरहेछ ब्राजिलमा। अब ब्राजिलले युएसलाई यो जुन चाहिँ ट्रेड गरिरहेछ, ट्रेड गरेको सामानमा हेर्ने हो भने crude oil, coffee, iron steel र सोयाबिन छ हेर्नुहोस् है। अब उसले ट्यारिफ लगायो अरे, ट्यारिफ त ब्राजिलले तिर्ने होइन। अब उसले युएसले जुन चाहिँ क्रुड ओइल इम्पोर्ट गरिरहेछ, उसले आफैले तेलको भाउ महँगो गर्ने भयो कि
आफ्नै जनता मार्ने भयो।
होइन यो।
अनि त्यहाँको त उपभोक्तालाई, त्यहाँको जनतालाई यसको त प्रत्यक्ष मार पर्ला नि त।
अब हेर्नुहोस् है, यो जस्तै यो जुन चाहिँ यो ग्रेट पावर छ नि होइन युएस, मैले दुईवटा ब्याटल फ्रन्ट छ भनेर भन्थेँ नि। एक्सटर्नल त देखिन थालिसक्यो ऊ कति डेस्परेटली अब यो सबै कब्जा गर्न खोजिरहेछ भन्ने कुरा होइन। अब उसको इन्टर्नल हेरौँ न त, मैले भन्थेँ कि एक्सप्लोड हुनसक्छ, इम्प्लोड हुने चान्स पनि छ भनेर भन्थेँ नि होइन। अब इम्प्लोडको अवस्थामा गइरहेको कि ऊ। अब अहिलेको लागि हेर्दाखेरि कस्तो छ भने यो अहिले जेफ्री एप्स्टिनको त्यो फाइलको कुरा फेरि बाहिर आएको छ हेर्नुहोस् है। त्यसले गर्दा फेरि यो अस्ति इरान र सिरियाको वारले अलिकति यो मागाभित्र सेपरेसन आएको थियो, क्र्याक आएको थियो। अब यो जेफ्री एप्स्टिनको केसले पनि फेरि सेम त्यस्तै भएर गएको छ। अब टकर कार्लसनहरूले यो यसको बारे प्रश्न उठाइरहेको छ हेर्नुहोस् है, जेफ्री एप्स्टिनको फाइल के भयो भनेर। किनभने यो मस्कले छोड्दाखेरि उसले के भनेको थियो भने यो जेफ्री एप्स्टिनको क्लायन्ट लिस्टमा ट्रम्प पनि छ भनेर भनेको थियो, ट्विट गर्दै थियो होइन
त्यो ट्रम्पको साथ छोड्दा
छोड्दाखेरि हेर्नुहोस् है।
यिनीहरूमा चाहिँ यो अब छुट्नु पऱ्यो भने त त्यहाँको गोपनीयता केही पनि नराखिदिने स्थिति रहेछ है खासमा। भण्डाफोर गरिदिने, पर्दाफास गरिदिने
होइन, अब हो यो सबै हुने भनेको के भने उनीहरूको यो समाजमा क्र्याक आउन थाल्यो हो नि, जस्तै
भनेको चेन अफ कमान्ड भत्किया हो, त्यहाँको चाहिँ युनिटी भत्किया हो।
चेन अफ
अब
होइन, यो सबै को यो समाजमा यो यस्तो खालको चिरा पर्ने हो क्या हजुर। जस्तै हामीहरूको सिभिलाइजेसन लामो दौरानको छ नि, उनीहरू कति वर्ष भयो यो यहाँको सिभिलाइजेसन, यो किनभने पुरानो सिभिलाइजेसनलाई त उनीहरूले इराडिकेट गरे
यिनीहरूको 200-300 चान्चुन भयो होला, 300।
250-300 होइन। अब बल्ल त सुरु हुँदैछ, यो क्र्याकहरू त आउने हो नि त। जस्तै उनीहरूको सुरु हुँदाखेरि काले र गोरेको एउटा क्र्याक थियो, अब त्यसपछि यो डाइभर्स भएर आइसकेपछि के भने गोरेहरू एकातिर छ, यो हिस्प्यानिक भन्छ, यो काले भन्छ, यो येल्लो भन्छ, उसलाई ब्राउन भन्छ।
अब आप्रवासी थपिया छ फेरि,
अब त्यसपछि अब त्यहाँ यो सिभिलाइजेसन बढ्दै गएपछि यस्तो यो क्र्याकहरू आउँछ, सबैकोमा आउँछ, उनीहरूकोमा पनि आउने नै हो।
नामै युनाइटेड स्टेट होइन,
यो अब धेरैवटा यो कोलोनीहरू मिलेर बनेको हो नि त खास 13-14।
त्यसले केले जोडेको छ त्यसलाई? त्यो ग्लु के हो? हामी कहाँ त एउटा राष्ट्रियता छ, एउटा धर्म छ, एउटा संस्कृति छ, एउटा नाता सम्बन्ध छ, एउटा सबै कुरा हार्मोनीमा बसिरहेको थियौँ नि।
अब
हामी कहाँ त छ नि,
हामीहरूको त कस्तो भयो भने हेर्नुहोस् है, हामीहरूको जोड्ने कुरा धेरै छन् नि त, अनि भत्काउन खोजेको चिज चाहिँ के हो?
धेरै छ हामी कहाँ, त्यही कुरा भत्काइन खोजिरहेको छ
हो, त्यो भत्काएपछि के भन्छ टुक्रा टुक्रा हुन्छ होइन।
हो। उनीहरू चाहिँ केले जोडेको छ क्या त्यहाँ?
हो, उनीहरूलाई जोडिरहेको पनि पहिला यो डेमोक्रेसीले जोडेर राखेको हो।
डलरले?
उनीहरूको यो फ्रिडम भन्ने चिज छ उनीहरूको, which is not free होइन। फ्रिडम भन्ने कहिले फ्रीमा आउँदैन हेर्नुहोस् यो।
त्यो त जुनसुकै बेला पनि टुक्रिने भयो।
अनि हजुरले भनेको थिएँ त मैले धेरै अगाडि, म के अरे छक्क पर्दिनँ यदि उनीहरू सिभिल वारमा गयो भनेर। अहिले लस एन्जलिस हेर्न फेरि त्यस्तै भएको छ।
अस्ति भर्खर उनीहरूले एउटा के अरे आफ्नै भित्र अपरेसन एक्सक्यालिबर भनेर गरेको छ कि उनीहरूले चाहिँ MS-13 भन्ने यो ग्याङलाई सिद्ध्याउन खोजेको छ। त्यहाँभित्र पार्कमा गएर उनीहरूले सो अफ फोर्स गरेको होइन। अब त्यहाँको परिस्थिति हेर्दै जाने हुने हो भने जस्तै मस्कले पार्टी खोल्ने भन्ने नि
हो, यो उनले अमेरिका पार्टी खोले, त्यहाँ त खोल्ने भने
खोलेको छैन, होइन। त्यो पार्टी हुनलाई हाम्रो जस्तो सजिलो होइन। हेर्नुहोस्, 5000वटा हस्ताक्षर लियो अनि पार्टी फ्याट्टो खोल्ने भन्ने हुँदैन उनीहरूको, हेर्नुहोस् है।
हजुर हजुर हजुर
अब यहाँ कस्तो छ भने उनीहरूको एउटा रिक्वायरमेन्ट, उनीहरूको हरेक स्टेट छ नि, हरेक स्टेटमा गएर हरेक स्टेटको आफ्नो आफ्नो रुल छ, अनि हरेक स्टेटमा गएर उसले त्यहाँ दर्ता गर्नुपर्छ।
हजुर
अब त्यो दर्ताको पनि प्रोसिजर कस्तो छ भने उनीहरूको पहिला भोट पाएको कति पर्सेन्ट, लास्ट इलेक्सनको कति पर्सेन्टले दिया हुनुपर्ने त्यस्तो छ उसको। तर लास्टमा कस्तो छ भने उनीहरूको चाहिँ फेरि इलेक्टोरल सिस्टम छ होइन। यो सिस्टममा चाहिँ कस्तो हुन आउँछ भने यो इलेक्टोरल कलेज भनेपछि उसको के भने यो जनताले इलेक्टोरल क्यान्डिडेट छान्यो अनि उसले गएर प्रेसिडेन्ट छान्ने हो भनेपछि के हुने भयो भने उसले त त्यो इलेक्टोरल कलेजको नै पहिला जित्नु पऱ्यो नि त, त्यो मान्छे त्यहाँ हुनु पऱ्यो, त्यसपछि बल्ल ऊ प्रेसिडेन्टसम्म जाने भयो। अनि यो सबै गर्दाखेरि उसको त्यत्रो इन्फ्रास्ट्रक्चर छ, पैसा त छ, तर मान्छे आउँछ आउँदैन एउटा कुरा भयो। यो खोल्छु भनेर खोल्यो भनेर खोलिसकेको चाहिँ छैन, तर त्यो प्रोसेसमा जान्छ। तर कस्तो पनि छ भने चाहिँ उनीहरूको यो यदि उसले गएर अहिले त्यहाँ फेरि दर्ता भएरै बसेको पार्टीहरू पनि छन्, यो ग्रिन्सहरू छ होइन,
त्यो पार्टीमा लाग्न सक्ने कुरा हो।
त्यो पार्टीमा लाग्न सक्ने। जे भए पनि के भयो भने उसले भनेको कुरा चाहिँ के छ भने यो दुईवटा पार्टी एउटै पार्टी हो,
डेमोक्रेटिक र रिपब्लिक।
एउटै पार्टी हो,
नेपालमा पनि त्यही आरोप लाग्छ त, काङ्ग्रेस र एमाले एउटै हो, माओवादी एउटै हो, कोही छैन फरक पार्टी भन्छ नि।
हो सबै एउटै हो। यो अनि होइन, मैले भन्थेँ रोग एउटै लागेपछि लक्षण पनि त एउटै हुन्छ नि त, होइन हजुर?
डेमोक्रेसीमा यस्तै हुँदो रहेछ है,
लक्षण होइन त यो, रोग लागेको छ एउटै डेमोक्रेसीको रोग लाग्यो हामीलाई होइन। अनि यहाँ जे लक्षण छ उता पनि त्यही लक्षण हो। त्यो देशको साइज र इकोनोमीको साइज, पावरको साइज तलमाथि भएकोले हाम्रो सानो जस्तो देखिन्छ, त्यो अर्को ठुलो जस्तो देखिन्छ, त्यति हो फरक, योभन्दा उ त छैन।
त्यति हो फरक।
अब त्यहाँको भित्र हेर्नुभयो भने पनि भित्र लबीहरू छन् फेरि होइन। अनि मैले लबी हेर्दै जाने क्रममा चाहिँ अहिले के गरेँ, एकचोटि यसो हेरौँ न त, उनीहरूको एउटा लबी भनेर त उनीहरूको फेरि यो यहुदीहरूको लबी छ होइन। के रहेछ त यिनीहरूको ब्याकग्राउन्ड? जस्तै अब भनौँ न, यो त्यो देश बन्यो त कहिले भनेपछि 48मा बनेको, तर अगाडिदेखि चाहिँ कस्तो भएको छ भने उनीहरू त्यहाँबाट छोडेर गए, सिरियनहरूसँग बसी एक्जाइलमा गए, छरेर बसे संसारभर। त्यसपछि यो लेट 1890sतिर त्यो थियोडोर हर्जलले भनेर त्यो एउटा बासेल भन्ने ठाउँबाट उनीहरूले एउटा मिटिङमा पास गरेर बिस्तारै हामी चाहिँ प्यालेस्टाइनको यो ठाउँहरू चाहिँ अक्युपाई गर्दै जाऊँ भन्ने भयो होइन। त्यसपछि बिस्तारै यो सेकेन्ड वर्ल्ड वारपछि देशै भयो। उनीहरूको पहिलो प्रधानमन्त्री बेन गोरियन अहिलेको पोल्यान्ड पहिलाको रसियाको थियो हेर्नुहोस् है। सेकेन्ड यो मोसे सारेत भन्ने अहिले यो युक्रेनमा हामी यो खेरसन भन्ने ठाउँ कुरा गर्छौँ नि, त्यहाँ जन्मेको हो है। लेभी एस्कोल भन्ने ओरातोभ भन्ने किभ नजिकैको ठाउँमा जन्म्या हो, युक्रेनै छ हेर्नुहोस् है, युक्रेन रसियाभित्रै छन्। यो तेस्रो भयो प्रधानमन्त्री। चौथो यिगाल भन्ने जन्मिन चाहिँ ऊ यो प्यालेस्टाइनमै जन्मे, तर उसको जो बाउ आमा थियो होइन, उसको बाउ आमा चाहिँ पहिला बेलारुसको थियो, अहिलेको बेलारुस हेर्नुहोस् है। त्यसपछि पाँचौँ यो गोल्डा मेयर भन्ने ऊ जन्मिएको किभमा युक्रेनमा होइन। हिजाक रबिन को बाउ युक्रेनियन होइन, अनि आमा बेलारसियन होइन, पछि आएको भयो उनीहरू। त्यसपछि बेगिन भन्ने जन्मेकै बेलारुस, अनि हिजाक समीर यो आठौँमा होइन बेलारुसमा जन्मे होइन। यसरी हेर्दै जाने हो भने यो लास्टमा यो त्यहाँ आएरै जन्मेकोहरू धेरै कम छ। जस्तै एरियल शरोन त्यहीँ जन्म्यो, तर त्यो चाहिँ प्यालेस्टाइन हो, तर ब्रिटिस म्यान्डेटको प्यालेस्टाइन हो क्या त्यो। प्यालेस्टाइन कहिले फ्री नै भएन त्यो। अहिले इजरायल आउनुभन्दा अगाडि त्यो ब्रिटिस म्यान्डेटको थियो, त्यसपछि अटोमनको थियो, ऊ कहिले पनि फ्री नै भएन। अब युद बाराकको हजुरबाउहरू यता उसको यो लिथुआनियाको, पहिलाकै रसियाको हो। अब यहाँ त के देखेँ मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ, युक्रेन फेरि कब्जा हुन लाग्यो कि भनेर भन्थेँ नि हेर्नुहोस् यो वारपछि। अब यो उनीहरूको आलिया भनेर एउटा चाहिँ कस्तो वेभ आएको छ कि इस्टर्न युरोपियनबाट यो जब यो प्यालेस्टाइनमा गएर बस्ने भनेर यो निर्णय गरिसकेपछि उनीहरू त्यहाँ आएर बिस्तारै यो जमिन किन्न थाले नि। फर्स्ट लटमा उनीहरूले के गर्यो भने एग्रिकल्चरको गर्न मिल्ने यो जमिनहरू किनेको हो, कृषियोग्य जमिनहरू किने। अनि त्यो नै पछि गएर यिनीहरूको किबुत सिस्टममा गयो। अनि आज यो ठुलो धनाढ्य कम्पनी जो त्यहाँ गएको थियो त्यसले भन्दा एग्रिकल्चरै लिएको छ। अनि त्यो एग्रिकल्चर लिइसकेपछि हेर्नुभयो भने यो युरोपियन अरू देशमा फार्मर्स प्रोटेस्ट किन भइरहेछ भनेपछि भोलि गएर त उसले आफ्नो सामान बेच्नु छ भने उसको कम्पिटिटरलाई त अहिलेबाट सिद्ध्याइदिनु पऱ्यो नि त। युक्रेन भनेर त फेरि एकदम फर्टाइल ठाउँ हो, त्यो मरुभूमिलाई उसले यत्रो उब्जनी गर्ने ठाउँ बनाउन सक्छ भने युक्रेन त यो युरोपियनहरूको ब्रेड बास्केट हो, त्यसलाई उसले कस्तो बनाउला भने त्यो बन्यो भने त उसले त युरोप त उसको बजार भयो नि त।
भनेपछि युक्रेनमाथि यसो हुनुमा काहीँ न काहीँ इजरायल पनि जोडिन्छ?
अब कुन तरिकाले जोडिन्छ, देशै जोडिन्छ भनेर नभनौँ, इजरायल भनेर देशै हुनसक्छ, कसैको इन्ट्रेस्ट चाहिँ त्यहाँ जोडिन्छ।
तर कसैको इन्ट्रेस्ट त्यहाँ जोडिन्छ, अनि धेरैजसो इजरायलीहरूमा कैयौँ चाहिँ रसियनहरू पनि छन् भन्ने सुनिन्छ क्या फेरि।
हो त, उनीहरूको सबै यता पहिलाको रसियाबाट आएको छन् त। पहिला त्यति बेला उनीहरू त्यहाँ बसिसकेपछि यिनीहरूको त यो जस्तै उनीहरूको प्राइम मिनिस्टर गोल्डा मेयर युक्रेनियन हो, पहिलाको त रसिया हो नि त, उनीहरू त रसियन हो नि त।
पुटिनसँग राम्रै छ भन्छन् क्या बेन्जामिन नेतन्याहुको।
अब राम्रै छ भन्दा पनि के भयो भने जुन चाहिँ यो सिरियनहरूले लखाटिसकेपछि उनीहरू त त्यहाँबाट भागेर गएर संसारको धेरै ठाउँमा बसे भनेपछि उनीहरू गएर रसियातिर पनि बसेका रहेछन्। भनेपछि उनीहरूको त यो फ्यामिली टाई नै यता उसँग छ, रसियासँग छ।
रसियासँग छ।
तर बेन्जामिन नेतन्याहु त पछि जन्म्या भयो, यो त सेकेन्ड थर्ड जेनेरेसन भयो।
देश जन्मेको एक वर्षपछि जन्मे रहेछ क्या फेरि।
अनि
इजरायल जन्मेको एक वर्षपछि
नेतन्याहुको
त्यही सुने है मैले, यसो पढेको कति हो उनको र यो इजरायलको उमेर बराबर छ भन्ने कुरा आयो क्या।
1948मै जन्म्या हो होइन, यो जेरुसलेम जन्मेपछि ऊ पनि जन्मे भनेपछि के हो भने त्यो तरिकाले हेर्ने भने यिनीहरूको यो पहिलाको नेतृत्वहरू सबैको यो कनेक्सन पुरानो रसियासँग छ, उनीहरू त्यहीँबाट आएको हो भने चाहिँ उनीहरूको त्यो जेनेरेसन त धेरै समयसम्म त त्यहाँ रसिया नै बनेर बस्यो नि त।
भने एउटा भावनात्मक साइनो छ।
त्यो होला जस्तो मलाई कि लाग्दैन, किनभने एउटा त्यो पोजिसनमा बसेपछि नेसनल इन्ट्रेस्ट त्यसको माथि आउँछ क्या।
त्यो नहुन सक्छ होइन त।
त्यो भावना भने त्यो यदि अब पुटिन जस्तो जसले चाहिँ नेसनल इन्ट्रेस्टमा तल एक इन्च गरेको छैन त्यो मान्छे हो भने नेसनल इन्ट्रेस्ट उसको फर्स्ट प्रायोरिटी हुन्छ, भावना भने सेकेन्ड हुन आउँछ।
भने इजरायल इरानको चाहिँ अब के यो युद्ध विरामले काम गर्छ कि फेरि यो पनि कुनै बेला फेरि त्यो आगो सल्किने हो?
अब यस्तो लाग्नु थाल्यो कि मलाई यो हतियार जुन सर्टेज भइरहेछ अब इरानसँग लड्न सक्छ? 12 दिनमा त सकियो नि त। उनीहरूको जुन यो थार्ड भन्ने सिस्टम छ, अस्ति कतिले 1/3 सकिसक्यो भन्थ्यो त्यो 12 दिनभित्रमा, अब 1/5 भनिरहेछन्। अब पेट्रियट सिस्टम त दिन सकेको छैन युक्रेनलाई। अब अहिले इरानसँग वार गएर उसले अर्को 10-12 दिन हान्यो भने त फिनिस।
भनेपछि अब यो हात उठाए जस्तै हो होइन?
होइन, स्वरूप परिवर्तन हुन्छ भन्थ्यो नि।
अब यो खालको युद्ध हुँदैन, भनेपछि अब इजरायल र इरानको त यो खालको युद्ध हुँदैन, स्वरूप परिवर्तन हुन्छ।
यो खालको युद्ध हुँदैन, अरू नै हुन्छ।
मैले अब युक्रेन र रुसको कसरी त अहिले त भीषण हमला गरिरहेको छ नि रसियाले अहिलेसम्म।
छैन, सबैको धेरैवटा हो। अब यो के भयो भने हेर्नुहोस् है, उनीहरूसँग
अब कुन दिन जेलेन्स्की मारिलान् भन्ने भइसक्यो क्या यहाँ त।
होइन, मार्दा यत्तिकै छिटै मार्दैनन् होला, होइन, मार्ने हो त पहिल्यै मारिसक्थे यत्रो अब कसले मार्छ भन्नेमा चाहिँ प्रश्न हो।
तर
मारिन चाहिँ सक्छ होइन,
तर यो भीषण आक्रमण रुसले गरिरहेछ नि, अब के सक्न खोजे हो रुसले? अब कति ल्याङ ल्याङ गर्ने, फाइनल खेल्दिउँ भन्न थाले हो।
होइन, ऊ त अब कस्तो नि, एयर डिफेन्सै छैन क्या। एयर डिफेन्स उसँग जस्तै उसले युक्रेनमा गेरान ड्रोन भन्ने जुन चाहिँ पठाइरहेछ, अहिले लगभग 30,000 जना जस्तो नर्थ कोरियन सेना फेरि उता गएको छ हेर्नुहोस् है, के अरे रसिया पुगेका छन् होइन।
युक्रेनसँग?
उनीहरू केमा के असिस्ट गरिरहेको छन् यो ड्रोन बनाउनमा, त्यो टेक्नोलोजी ट्रान्सफर भइरहेछ हेर्नुहोस् है यता नर्थ कोरियामा। उनीहरूको त्यो डिफेन्सको पनि लिङ्क छ नि त। अब केही समयमा 1-1.5 महिना जस्तोमा यो गेरान ड्रोन उसले दिनको 1000वटा निकाल्न सक्छ अरे।
उत्तर कोरियाले
होइन, रसियाले होइन। उसको यो त 10,000 20,000 डलर पर्ला, यताबाट पेट्रियट उडायो भने त सिद्धि गयो नि। 75 के अरे 50देखि 1.5 लाख रुपियाँ पर्छ पेट्रियटको। अब ऊ त्यो यो पेट्रियट हतियार उसले वर्षमा कतिवटा निकाल्छ? महिनाको 2500वटा निकाल्छ उसले इन्टरसेप्टर। 2500वटा निकाल्यो भने उसले लगभग 1400 1300 1400 भन्दा बढीवटा हान्न सक्दैन। उसको एक दिनमा त्यत्रो ड्रोन निस्क्यो भने त सिद्धियो त।
अनि अमेरिकाको अब सुरुको क्वेसन, ट्रम्पले अब रसियालाई थप प्रतिबन्ध लाउँछु भन्छन्, फेरि अर्को दिन रसियासँग मिलेर कुरा गर्छन् पुटिनसँग। अघि सुरुको क्वेसनमा म आएँ। अनि युक्रेनलाई अब म सहयोग गर्दैन भन्छन्, युक्रेनमा भीषण आक्रमण भइरहेको हुन्छ, अनि फेरि म अब हतियार र पैसा पठाउँछु भन्छन्। टुरो जस्तो पनि
यो यसरी पनि बुझौँ न, यो वारमा बनाइ यो चल्ने चिजहरू बनाउनु त पर्यो नि होइन। पैसा भने हतियार होइन नि त, त्यसले हतियार किन्ने हो नि त। पैसालाई अब यो सफ्ट पावरको थ्रुबाट हतियार बनाउने अर्कै भयो। त्यो वार जुन अहिले लडिरहेछ, फिजिकल वार जुन चाहिँ मिसाइल वारहरू छ, त्यसले त्यो त हतियार होइन नि त, त्यसले त बनाउनु पर्यो नि हतियार। अब हतियार बनाउनलाई चाहिने चिजहरू जस्तै भनौँ न, उसले ल यो मिनरल्सहरू छ नि, रेयर अर्थहरू, त्यो चाइनाबाट लिनै पर्छ, त्यो नभए हुँदै हुँदैन होइन, होइन।
उनीहरूसँग छैन
त्यो एउटा र मटेरियल भयो। अब त्यो रकेट त आफै उड्दैन, त्यसको लागि इन्जिन त चाहियो नि, इन्जिन पनि बनाउनु पर्यो। इन्जिन जस्तै कुनै टर्बो प्रपहरू हुन्छ, कुनै जेट इन्जिन हुन्छ। जस्तै यो गेरान ड्रोनमा टर्बो प्रप पनि राखिरहेको छ उसले, अनि त्यसपछि जेट इन्जिन पनि राखिरहेको छ अहिले, एकदम मोडिफाई गरेर लिएर आएको छ होइन। अनि त्यसमा चाहिँ अचम्म के पनि हुन्छ भने कुनै कुनै चाहिँ डिकोय ड्रोन हुन्छ, हेर्दा मात्रै ड्रोन भयो तर त्यो पड्किने नपड्किने भयो, तर उसको त फेरि गएर 3 लाख डलर जति त जान्छ नि त, खर्च हुन्छ नि त। यतिकै उड्ने ड्रोन मात्रै पनि हुन्छ, त्यो लिथल पनि नहुन सक्छ। भनेपछि यो म्यानुफ्याक्चरिङ क्यापेसिटी उनीहरूको छैन भनेर त आर्टिकलहरू आइरहेछ त।
भनेपछि अब के राम राम हो, हात उठाउने हो कि
हात उठाउँदै यति सजिलै हात उठाउँदैन
अब स्वरूप परिवर्तन गर्नलाई पनि त टेक्नोलोजी, अब तपाईँले भने जस्तो र मेटेरियलहरू चाहियो होइन?
होइन। स्वरूप परिवर्तन भने हजुरले के बुझ्नु पर्यो भने यो मिलिटरी पावर र इकोनोमी पावर नभइसकेपछि स्वरूप परिवर्तन केमा हुन्छ भने सफ्ट पावरमा हुने हो। वार अब उसले सफ्ट पावरको बलको आधारमा लड्नुपर्ने हुन्छ, किनभने अर्को दुईवटा पावर काम लागेन,
भनेको जस्तो अब कोरोना जस्ता भाइरसहरू फेरि आउन सक्छन्,
त्यो पनि आउन सक्छ। जस्तै अब हामी बिचमा द्वन्द्व पनि गराउनलाई त्यो सफ्ट पावर चल्न सक्छ, जस्तै हामी र छिमेकीको, त्यही भन्दैछु त, यो अवस्था अब झन् डरलाग्दो भएर आयो, किन उसले यतिकै छोड्नेवाला छैन।
यो त झन् डरलाग्दो भयो है।
अब ट्रम्पलाई जहाँसम्म लाग्छ उसले यो सिङ्गो जुन चाहिँ पिक्चर हुन्छ नि, चित्र देखेकै छैन, ठुलो घोडाको फोटो छ अरे होइन, अनि यसो गरेर ए यो खुट्टो रहेछ नि, अनि ए अर्को पनि खुट्टा रहेछ भन्ने भयो, ए यो पुच्छर भने जस्तो भयो नि, लास्टमा आएर यो घोडा रहेछ भनेर त फरक हुन्छ नि त।
घोडा देखेकै छैन, होइन?
घोडा देखेकै छैन, उसले कहिले पुच्छर भन्छ कहिले उयो, ए यो त के को यो कपाल हो भने जस्तो, यो उसले यो जियो पोलिटिक्सको त्यो सिँगै पिक्चर र आफ्नो क्षमता
मैले समग्रमा यत्रो बेर हामीले कुरा गर्दा ट्रम्पले राजनीति बुझेनन्, विश्व बुझेनन्, होइन त?
होइन बुझ्या होला नि, तर त्यसले गर्दा पर्याप्त भएन जस्तो लाग्यो मलाई।
अब यहाँ एउटा कमेन्ट अस्ति हेरेको थिएँ, त्यो यहाँसँग सेयर गर्नुपर्ने भयो क्या।
हजुर।
तपाईँ मैले कुराकानी गरेँ खुब मजा हुन्छ अरे, तर तपाईँ मैले दर्शकलाई ध्यानै नदिएर कुरा गर्छौँ अरे के हो, मैले बुझेन क्या त्यो। उहाँले कुरा चाहिँ बडो खतरा छ, गजब छ, मजा छ, तर यी दुईजनाले दर्शकको मतलबै गर्दैनन् भनेर लेख्नुभयो होइन।
हजुरसँग कुरा गर्दा हामी दुईजना गफ गरे जस्तै हुन्छ नि, होइन?
हामीलाई पनि यसो मतलब गर्नु पऱ्यो भन्ने टाइपको कुरा थियो क्या उहाँको।
होइन,
अब दुइटाले कुरा गर्छन् होइन, तर हामी हेर्ने दर्शकलाई किन मतलब गर्दैन?
होइन, यत्रो सबै इन्फर्मेसनहरू त उहाँहरूलाई नै दिनु खोजेको हो नि त,
यो तपाईँहरू मेरो होइन, उहाँहरूकै लागि हो होइन।
उहाँहरूकै लागि, हजुरको थ्रुबाट उहाँहरूलाई हो
अब यहाँले भने जस्तो 55वटा जति फ्रन्ट खोलेका छन् युद्धका, हाम्रो रिजनमा सबैको चर्चा गरिसक्यो। नेपालमा चाहिँ खालि एमसिसी आएको अघि पनि भयो चर्चा, फेरि एमसिसीलाई सुरु गर्ने भन्ने चर्चा पनि सुन्छौँ होइन। कतिपय ठाउँमा अमेरिकी सेना आएर ड्रेसमै आएको पनि हामी देख्यौँ, कतिपयले अमेरिकी सेना आयो भने मलाई चारपाटा मुडेर थानकोट कटाउनु भन्नेहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरू आजभोलि खासै चर्चामा हुनुहुन्न। नेपालमा चाहिँ त्यो शक्तिले चाहिँ कसरी चिन घेर्ने रणनीति चाहिँ कसरी गइरहेको छ जस्तो लाग्छ नेपालबाट अहिले?
अब
अब जस्तो सरकारको हिसाबले भनौँ, गठबन्धनका हिसाबले भनौँ, यहाँका आन्दोलनका हिसाबले भनौँ होइन, कहाँ कसरी के खेल भइरहेको ठ्याक्कै बुझ्नै नसकिने भयो क्या यहाँ नेपालमा चाहिँ। कहिले अब काङ्ग्रेस पार्टीभित्र कारबाहीको ट्रेन भट्टाभट आएको छ, अर्को पक्ष बोल्नै सकेको छैन।
खेल खेल
नेकपा एमालेमा विद्या भण्डारी म राजनीति गर्न अध्यक्षकै लागि हो भनेर बोलिरहनु भएको छ। ए उहाँलाई अब रोकिदिन्छौँ हामी, संविधान संशोधन नै गरेर आउन नमिल्ने गराइदिन्छौँ भनेर ओली पक्ष भन्छ। माओवादीमा जनार्दन शर्मालाई पार्टीबाट छोडेर गए हुन्छ भनेर प्रचण्डले भन्छन्, उनी चाहिँ उनकै जिल्लामा गएर शक्ति प्रदर्शन गर्छु भन्छन्। यो स्वरूप देखियो। खास यहाँ चाहिँ देखिने गरी कसरी भएको छ?
अब यो लेभल लेभलमा हुन्छ क्या हजुर। यो कस्तो हायर लेभलको एउटा पोलिटिक्स, एउटा स्ट्राटेजी हुन्छ। त्यो स्ट्राटेजी हजुरलाई मैले यो भुटानी शरणार्थीको आएदेखि मैले हजुरलाई त्यही उनीहरू यो स्ट्राटेजीमा छ भनेर भन्थेँ, म आज पनि त्यही भन्छु। उनीहरूको स्ट्राटेजी भनेको डेमोक्रेसी जोगाउनु हो होइन हो।
त्यसको लागि उनीहरू जुन हथियार पनि प्रयोग गर्न सक्छन्।
अब डेमोक्रेसी कसरी जोगाउनु पर्ने हुन्छ भने डेमोक्रेसीमा अहिले वेस्टर्न डेमोक्रेसी भनौँ न, त्यसमा जनताहरू खुसी छैनन् नि होइन। अब खुसी नभइसकेपछि अब यसमा यो आशा गर्ने ठाउँ भएन नि त। त्यसको कारक को हो भनेपछि यो नेताहरू उनीहरूको लागि यिनीहरूले यो वेस्टर्न डेमोक्रेसीको बेइज्जत गरे। अब इज्जत धान्ने पनि त चाहियो नि त, बेइज्जत गरे भन्दैमा के गर्ने होइन, इज्जत धान्ने मान्छे पनि चाहियो। भनेपछि डेमोक्रेसीको इज्जत धान्ने मान्छेहरू लिएर आइरहेछन् होइन। अब लिएर आइराखेपछि
उनले धान्न सक्छ नि सक्दैन,
अब धान्ने भने अब जनताले बुझेका छन् कि छैनन्, नेतृत्वले त बुझेको छैन। हेर्नुहोस्, यो नयाँ आएपछि के हुन्छ नि, यो नयाँ जो यो आशा लाग्दो युवा भन्छौँ नि होइन, युवाले कति यो कुरा बुझेको छ मलाई थाहा भएन। मलाई मेरो जतिसम्म इन्टरेक्सन भएको छ उनीहरूले यो चिजहरू त विश्वासै गर्दैनन्। यो जियो पोलिटिक्स भने एकदम एथिकल हुन्छ भन्ने सोध्छन् उनीहरूले होइन। अब हामीले चाहिँ कुरै गरेन होइन हजुर, यो चाहिँ एकदम निर्मम, धोका दिने, उनीहरूले तिगडम, असासिनेसन, डिसेप्सन भन्छु नि म होइन, त्यो तरिकाले चल्ने हुन्छ।
निर्मम हुन्छ भन्ने चाहिँ हामी बुझ्छौँ। तिगडम
अब उनीहरूको स्ट्राटेजी के हुन्छ भने यस्तो मान्छे ल्याउनु पर्यो जसले गर्दा चाहिँ यो वेस्टर्न डेमोक्रेसीमा जनताहरू फेरि यो विश्वास गर्न थालोस्, उसले एउटा चाहिँ आशा दियोस् भन्ने खालको मान्छेहरू लिएर आउँछन् यिनीहरूले। त्यो हुने साथ के हुन्छ त भनेपछि उनीहरूको यो दबदबा कायम रहन्छ, अनि जुन शक्तिलाई फालेको थियो त्यो शक्तिलाई पनि साइडलाइन लगाउन सक्छ उसले। भने यो एक तीर से तीन शिकार भनेर हामीले धेरै अगाडि कुरा गरे हो नि, 2 वर्ष भयो होला जस्तो लाग्छ मलाई।
अहिले पनि त्यो खेल जारी छ।
त्यो खेल जारी छ। अब यहाँ समस्या के हुने हो भने एउटा लटलाई त फाल्न लाग्छन् नि त
माथिल्लो लेयरले
त्यो फाल्न लागिसकेपछि यिनीहरू पनि त फेरि बचाउ गर्नुपर्ने अवस्थामा आयो यो। अब यहाँ अझै यो पेचिलो कसरी भएर जान्छ भने मैले हजुरलाई डे वानदेखि भन्थेँ नि, हामीहरूको अवस्था हाम्रो दुइटै छिमेकीको लागि थ्रेट छ, थ्रेट बन्न पुग्यो। छिमेकीमा पनि विशेष गरी भनौँ न हजुर, यो चाइना उनीहरूको नम्बर 1 प्रायोरिटी भयो। चाइनाको लागि काउन्टर गर्न इन्डिया उसको कब्जामा आउनै पर्यो। अनि त्यो कब्जामा लिएर आउन नेपालको भूमि प्रयोग गरेर के अरे यो इन्डियाको नेतृत्वलाई तनाव दिइरहेको छ उसले। यो स्ट्राटेजीबाट चलिरहेछ नि त। भनेपछि यहाँ त यो मैले भने यो स्वरूप परिवर्तन भने यस्तै यस्तै चिज हुँदै जाने हो।
त्यसको स्वरूप परिवर्तनको प्रत्यक्ष प्रभाव चाहिँ नेपालमा पनि पर्छ।
पर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।